पुन मगरजी, हजुरको भ्लगमा आएर आज हामीलाई चाहिँ धेरै खुसी लागेको छ। अनि सबैजनाले उहाँको च्यानल चाहिँ यति मात्र बोल्ने बेला हो जस्तो गऱ्यो भने डेन्जर रिस उठ्छ।
सबैजनाले उहाँको च्यानललाई सब्सक्राइब गरिदिनु, लाइक कमेन्ट सेयर गरिदिनु होला।
नार्चेङको भूमे पूजा है हजुर। भूमे पूजामा यसरी पूजा गर्नु जाँदैछौँ। निकै टाढा छ, माथि उकालो छ, बुढा मान्छे निकै दुःख हुन्छ हजुर है त। मेरो भान्जीले के बोकेछन् बरै पुग्नु जाँदै ए भेडाई हजुर। ल ल मेरो छोरी नि यता समातेको भान्जीले त राम यी ओ नि यस्तो गरी भूमेलाई पूजा गरिन्छ हजुर हाम्रो चलनमा। ऊ माथि छारामा पुग्नु जाने हजुर हो, शक्तिशाली देवता। आज मेरो जेठी बहिनी आऊ छिटो, तल नै आउँदैछन्। लो टाढाबाट पुग्न आएको रु, घाटपारबाट है पुग्न आएको, घाटपार। ल हिँड।
के त एउटा
ए छोडिदिन्छ छोडिदिन्छ, छोरी हिँड्नु हिँड्छ त्यसरी। ऊ माथि त्यो छ झरना, नारच्याङ झरना पुज्नु जाँदै उकालो छ हजुर, उकालो आइजाऊ। सिन्दुर पट्टे भएको रु। भान्जी कस्तो लाग्छ उकालो? दामी छ। भाले समातेको पसिनाले नालालाई खुवाउँदा यहाँ पछाडि लिङ्गो यसरी बोकेछु मैले। भूमे पूजा गर्नु जानु लागेको है हजुर। हाम्रोतिर यसरी पुज्छन्, तपाईँहरूतिर कसरी पुज्नुहुन्छ कमेन्टमा लेख्नु होला। तलतिरको नार्चिङको गाउँ उता, त्योभन्दा निकै माथि भूमि पूजामा जाँदैछु। र पहिलेदेखि पूर्वकालदेखि पूज्दै आएको यो प्राकृतिक धर्म प्रायः पुन समुदायमा गरिने पूजा र धेरै ठाउँमा एकै दिनमा पूजा गर्ने गर्छन्। यो अन्नपूर्ण गाउँपालिकाभित्र झरनाहरू त्यसरी बोकेको छ। निगालाको बाटो यता निगाला आइज आइज, बाटो एकदम चिटिक्कै आइपुग्नु लाग्यो अहिले। दाहिने बायाँ रिलिङ लगभग लगभग हामी आइपुग्यो। यो 2082 सालको भूमि पूजाको उपलक्ष्यमा हार्दिक शुभकामना है। संयोजक टोल विकास समिति पुज्नुको लागि तयारी हुँदै ऊ त्यहाँ झरनाको छेउमा हामी जाने हो। भूमि एकदम शक्तिशाली देवता हो। यहाँ चाहिँ विभिन्न ध्वजा अक्षताले यहाँ पूजा अर्चना गरिन्छ। यहाँ पनि अहिले केही दरदेवतालाई पुज्ने रहेछ। र पक्कै पछि यसरी देखाउँदा कमसेकम लाइक सेयर सब्सक्राइब गर्नु हजुर। यस्तो पसिना खुलो गरेर तपाईँहरूले देखाएको छु, मन पराउनु भएको छ, त्यसको लागि thanks. बहिनी
म यो बाबुको भाइ हो।
ए कहाँबाट हो बाबु? धानबाट हो। अनि बा जखर ल्याएछौ त बोका त नि, भूमिलाई त मान्नै पर्यो, मान्नु पर्यो होइन? कस्तो लाग्छ देव देवता मानिन्छ होइन?
मानिन्छ।
ल धन्यवाद। ठुल्ठुलो जखर बोका लिएर जाँदैछन् पूजा आज। यहाँ पनि कुनै देवताको यहाँ धुप धमार गर्ने रहेछन्। मान्छे कहाँबाट पुज्न आएको?
म यही नाचाङको हो दाइ।
ए के भूमि पूजा?
भूमि पूजा हो, भाले लिएर आएको हो।
ए भाले त बा ल ल म सबैको रक्षा गर्नु न बहिनी।
ल धन्यवाद दाइ।
ल ल हामी फाइनली आइपुग्यौँ। ऊ त्यहाँ भूमिको मन्दिर, ऊ त्यहाँ माथिको नार्चिङको झरना। छिटो आऊ है छिटो आऊ। ऊ तल न आउँदैछन्, उकालो छ हजुर। यो लगभग तलदेखि 25-30 मिनटको बाटो छ त्यो नारच्याङ गाउँ। यो उकालोको खली खप्पर। आयो मेरो बहिनीहरू, गाँठेहरू पुख्नु सालाहरू बहिनीहरू दुःख भएछ कहाँ उकालो दुइटा हो र आइजाऊ कुरो कुरो हिँड्ने आऊ। फाइनली म आज नारच्याङको भूमि पूजामा आएको छु र माथि सुन्दर झरना यो नारच्याङको र तपाईँ त्यसको तलपट्टि यो भूमि एकदम शक्तिशाली देवता मानिन्छ हामीले। र आजको दिन यो भूमि पूजामा धेरै बलि दिएर चाहिँ यहाँ भूमिलाई चाहिँ खुसी पार्ने हाम्रो चलन छ। र अहिले तपाईँलाई देखाउँदै गर्दा अहिले चाहिँ ए नारच्याङ अन्नपूर्ण गाउँपालिका 4 म्याग्दी नारच्याङको चाहिँ एउटा चाहिँ
यहाँ देखाइदिनु पऱ्यो र आलु गजौले ल।
पुख्न आएको ए
पूजा गर्नु आएको, दर्शन गर्नु आएको।
धेरै यहाँ भालेहरू यति धेरै शक्तिशाली देवता मानिन्छ कि हामीले चाहिँ भूमिलाई पूजा गरेपछि हाम्रो रक्षा गर्छन्, बाली नाली ठिक एकदम असिना पसिना लाग्न भन्ने हेतुले आज यहाँ पूजा गर्दै नारच्याङवासी है हजुर। ऊ त्यहाँ बलि दिइन्छ र यो पहिला यो यसलाई चाहिँ मन छाएर ऊ त्यो खोलामा लगेर धोए, हात खुट्टा धोइसकेपछि यसलाई चाहिँ मन छाइन्छ, त्यसपछि बलि दिइन्छ है हजुर।
हयामा कोल्टी मरेको हयामा तारा मेरे पर चाहिँ जम्मै नाम लेखेको।
तिमीहरू के गर्न आएको? मेरो सालका नानी कहिले पाइथ्यौ र?
ल आमा भइसक्यो, भाले लिनु जाउँ।
भयो पन्छिसक्यो। पूजा खास पूजाको अर्थ के हो कान्छा?
आजको पूजा यहाँ पूजा भनेको चाहिँ उयो बाली नालीलाई चाहिँ राम्रो होस् भन्छन् के अरे। अनि यहाँको जनताको अन्नको ल्याउनु पर्छ भन्छन्। अनि यहाँको के अरे विशेष गरेर चाहिँ यहाँको धन जनको चाहिँ रक्षा गर्नु। अब चाहिँ बार्खा आउँछ नि त, बार्खामा चाहिँ बाढी पहिरोकोबाट चाहिँ जोगियोस् भनेर चाहिँ विशेष गरी त्यो रूपमा पनि पूजा गरिन्छ।
ल हजुर, हाम्रो गाउँको भूमि पूजा हेर्नुहोस्, तपाईँहरूतिर कस्तो पुज्दैछन्। र आज चाहिँ अन्नपूर्ण गाउँपालिका 4 नारच्याङमा यो भूमि पूजा म्याग्दीको है हजुर। र तपाईँलाई देखाउँदा शक्तिशाली देवता मानिन्छ यो भूमि पूजापछि अन्नबाली पहिरो रोकथाम होस् भन्ने यो हाम्रो पुर्खाहरूको भनाइ। र माथि मजाको छारा खोला है, अब आउनुहोस् घुम्नु यो छारा खोलामा, पछि एकदम राम्रो हुन्छ, अहिले सानो सानो छ हजुर।
उल्लो छारा, तल्लो उराम्ने छारा, दुईटा छारा, दुईटा छारा हाम्रो नार्च्याङको।
दुईवटा छारा छ, छामाले दुईवटा छारा छ। र यसरी हामीले आफ्नो धर्मलाई जोगाइराख्नुपर्छ हजुर। यता मान्छे भिड छ यता नित्य, यहाँ चाहिँ सबै पूजाआजा गर्न आएको है हजुर। ल लडेछ नि हेर्नु त, यहाँ सक्यो। यसरी यहाँ विभिन्न दरदेवतालाई यहाँ पूजा अर्चना गर्छ। भीमसेन देवता यो चाहिँ पहिलाको र किमतको भरानी यो सेकेन्ड, र खयर भरानी पनि छ। उतापट्टि के भूमे, रूपसे खोलाको भूमे, यहाँ सबैको रक्षा गर्नु है हजुर। महादेवहरू यहाँ पूजा यसरी गरिन्छ हजुर। यो पुरानो संस्कार चलन चल्तीदेखि आएको यो पूजा आज यता पूजा गरिसकेपछि यता चाहिँ कुखुराहरू भुत्ल्याउने ठाउँ थुप्रै थुप्रै अझै बाँकी छ, बोली दिने। र के पूजा हो कान्छ यो?
यो भूमे पूजा हाम्रो झरनाको पूजा, चिस्ले चिल्ले भूमेलाई हामीले चाहिँ खोला नालाहरू हिमालहरूलाई पूजा गरिन्छ। त्यही भएर
यो पूजा गऱ्यो भने के मान्ने प्रथा छ त?
यसले चाहिँ हाम्रो उयो रक्षा गर्ने आफू कसैले
बाली नाली जोगा पहिरो थापिने होइन?
होइन हजुर।
ल ल, पन्छौ पन्छौ अलि पन्छिन, पन्छ्यो पन्छ्यो, ल है ल ल। टिकटक बनाउँदै मान्छे के गर्नु हौ? पूजा गर्नु लाग्यो? ल हजुर, अहिले म चाहिँ यो भूमि पूजामा आउँदै गर्दा माथि झरना छ। अहिले तपाईँलाई यो हाम्रो गाउँको अन्नपूर्ण गाउँपालिका 4 को नारच्याङको यो भूमि पूजामा आएको छु र थुप्रै थुप्रै यहाँ चाहिँ भक्तजनहरू यहाँ चाहिँ मैले देखेको छु र तपाईँलाई यताबाट लिएर जान्छु हजुर। यो माथिको यो नारच्याङको झरना हो हजुर। नारच्याङको झरनाको त्यसको तलपट्टि भूमेको मन्दिर र आज चाहिँ यो पूजा गरिसकेपछि यो हाम्रो बाली नाली ठिक होस् र खोला नालाको पहिरोबाट रोकथाम होस् भन्ने हेतुले चाहिँ यो तपाईँलाई देखाउँदै गर्दा पक्कै पनि एक लाइक सब्सक्राइब गरी मेरो च्यानललाई अगाडि बढाउनु होला।
हाम्रो दाइलाई यहाँ
ए यसरी ध्वजा बाँधिँदै ल बहिनीले यसरी भूमिको रक्षा गरून् भनेर अनि यसरी बाँधिन्छ है हजुर। हुन्छ हुन्छ हुन्छ, ल हुन्छ हुन्छ। र अहिले तपाईँहरूले देखाउँदै विभिन्न ठाउँको भक्तजनहरू यहाँ आएको छन् र कति राम्रो झरना हजुर माथि, आहा, त्यसको मुनि भूमि पूजा होइन? ए सबै भक्तजनहरू त्यस्तो छ नि। हजुरहरूलाई देखाउँदाखेरि एकदम खुसी लाग्छ। हाम्रो धर्म संस्कार संस्कृति जोगाउनुको लागि नि भयो भयो ल।
माथि पानी हाल्दा हुन्छ अरे। छैन
रेकर्डै नगर्छ। माथि नारच्याङको झरना र आजको हाम्रो अन्नपूर्ण गाउँपालिका 4 नारच्याङको भूमि पूजा। र तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो? पक्कै पनि एउटा पुनको छोराले गरेको कामलाई लाइक सेयर सब्सक्राइब गरी मेरो च्यानल अगाडि बढाइदिनु होला भन्दै आजको भिडियो यहाँ अन्त भएको तपाईँलाई जानकारी दिन्छु। Bye bye.